दशा होइन ए नखर माउली, यत्रो बिहानभरि तैँले ए बरान्ने मात्रै काम गरिस्?
गरी त रहेको छु नि आमा, किन कराउनुहुन्छ?
गरिस् खुब। गरेको भएपछि ऊ नल्कैभरि भाँडा फिजिएछन् बजार फिजे जस्तो। गाईबस्तुलाई घाँस काटेको छैन, नातिनी स्कुल जाने होले त्यसलाई खाना छैन, म बुढी पनि भोक लागेको छ। बिहानै अर्नी पर्नी गराउने, बिहानै उठेर काम धन्दा गर्नु छ अरे। होइन ए तेरो के हो यो ताल?
होइन आमा, आज मलाई 3 दिन भइसक्यो, भित्रै भित्रै ज्वरो आउँछ, पेट मुटु पनि खाइराखेको छ, खाना पनि मन लाग्दैन, काम गर्ने जाँगर पनि मन लाग्दैन। यस्तो बेलामा कसरी काम गर्छु? त्यही पनि काटेर
होइन सबैले जिउ लुकाकी होस्। नखर माउली नकचरी कस्ता कि छोरी रहेछ है यो, केही नजानेको न केही सिकेको, काम साम गर्नु छैन, जिउ मात्रै लुकाउने। खाने त तँलाई भइहाल्छ त।
काटेको घाँस कमसेकम तपाईँले पनि त घर बसेर गाई बाख्रालाई हालिदिन सक्नुहुन्थ्यो नि।
हाल्छु म काटेको घाँस, मैले गर्ने बेलामा गरिसकेँ, अब म गर्दिनँ, बुझिस्?
आफ्नो छोरा भने न गाँस छ न घरमा बास छ, घरबाट निस्केदेखि न घर आउन थाहा पाउनुहुन्छ। एक त म बिरामी छु, दबाई गर्न जाऊ भनेको कसैले भन्नुहुन्न।
छोरा बिग्रेको पनि तेरै कारणले हो। पहिला रक्सी खान्थेन, जब तँलाई ल्यायो तब खायो रक्सी। नखर माउली कहाँकी नकचरी, यसका माइतमा केही संस्कारै नसिकाएका। के हुँदो र मुख मुख लाग्ने।
त्यही त त्यही।
ए आमा, के को हल्ला हो यो? जहिले हल्ला हल्ला।
के को हल्ला हुनु नि, तेरै ज्वाइँलाई सोध। नखर माउली मुख मुख लाग्छ।
के हो, किन यस्तो जहिले किच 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 किच, जहिले किच किच? अलिकति यो घरमा के हो, कहिले पनि भनेको जस्तो छैन, के भयो?
तपाईँ सधैँभरि जाँड रक्सी खाएर दिनरात यस्तै गर्नुहुन्छ। म भने बिरामी छु, एकातिर सासूको टर्चर, एकातिर बुढाको टर्चर, होइन म के गर्ने र, कति अभागी रहेछु म त।
अझै मुख मुख लाग्छिस्, सोध खरिदी आमै।
पिट पिट छोरा, अझै पिट, यसलाई पिट्नुपर्छ। पिट हान, पिट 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 अझ पिट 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 पिट
अझै पचाउँछिन्। तेरो बाबुआमाले यही सिकाएको? साले भिखारीको छोरी, अलिकति संस्कार नभए कि तेरो बाबुआमाले यही सिकाएको हो?
पिट पिट म त गएँ गाउँतिर।
अहिले धेरै किच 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 गर्ने। अहिले मलाई खाना दे, मलाई खाना दे, मलाई खाना दे। अझै रुन्छिस्।
बिरामी छु भन्दाखेरि पनि कुरै नबुझ्ने।
अहिले धेरै किच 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 नगर। अहिले म एकछिन साइलीको भट्टीतिर जान्छु, मलाई खाना चाहियो, नत्र साँझ त फेरि खुकुरीको धाम रन्चिस हे ढुन्टीको आमा। अब एकछिन म यो पालि साइलीको भट्टीतिर जान्छु, आमासँग झगडा सगडा गर्ने काम नगर, नत्र त फेरि बहुत खान्छिस् पिटाइ साँझ। हो नि यार साथीभाइ।
ए आमा, आमा छोरीलाई दियौ सानैमा, यो छोरीले दुःख पाई, यो छोरीले दुःख पाई, कसलाई पोख्रौँ मनको वेदना, यो छोरीले दुःख पाई, यो छोरीले दुःख पाई, कसलाई सुनाऊ मनको वेदना, कसलाई सुनाऊ मनको वेदना।
आमा, आमा,
नानी यहाँ जस्तो रहेछ, त्यसको अगाडि पनि के के
आमा,
छोरे,
स्कुल जाने टाइम भइगयो। आज हेर्नु न, मेरो कापी कलमै छैन। मलाई कापी कलम किन्ने पैसा दिनु न आमा।
मैले कहाँबाट दिनु कापी कलम नानी? न तेरो बुवा कहीँ गएर दुई चार पैसा कमाएर नै ल्याउनुहुन्छ, न मैले घरको केही बेचेर दुई चार पैसा आर्जन गर्ने भने कुनै उपाय पनि छैन। मसँग कहाँबाट छ र पैसा म तँलाई कापी कलम दिनु नानी?
नाइ आमा, साथीहरूले पनि धेरै हेप्छन्, कहिल्यै कापी ल्याउने, कहिल्यै कलम ल्याउने, सधैँ सापट माग्छे भन्छन्। मलाई आज जसरी भए पनि दिनु, 10 रुपियाँ भए पनि दिनु आमा।
तँ पनि कति कुरा बुद्धि नभएको, कति जिद्दी गर्छ नि, मसँग छैन भने पनि मान्दैन। पढे पढ, नपढ नपढ, मैले के गर्नु? एकातिर तेरो बुवाले टर्चर गरेको छ, फेरि।
मलाई के मतलब छैन। तेरो बुवासँग गएर माग, कुन भट्टी पसलमा गएर रक्सी खाइरह होला, उही गएर माग्न जा।
ल ल आमा, म स्कुल जान्छु। म कसरी जाऊँ स्कुल पनि? सधैँ साथीहरूले पनि मलाई कति सापट माग्छस् तैँले, कहिले तेरो बा आमाले कापी कलम किन्ने पैसा दिँदैनन् भन्छन्। के गर्ने, घरको स्थिति त्यस्तो छ। बाउले सधैँ रक्सी खाएर आमालाई टर्चर दिन्छ, बोही पनि आफ्नो वृद्ध भत्ता पनि दिनुहुन्न, केही देखाउनुहुन्न। म कहाँ जाऊँ, के गरौँ? मैले कसरी स्कुलमा, मैले साथीहरूले मलाई धेरै हेप्छन्, मैले कहाँसम्म सापट मागौँ? हे भगवान्, मलाई कसैले हिँड म तँलाई काम लगाइदिन्छु, भाँडाकुँडी मिस भने पनि म त गइहाल्न थिएँ, भाँडा मिसेर भए पनि पढ्न थिएँ। मलाई पढ्ने इच्छा धेरै छ, के गर्ने? आमाको मर्म पनि छोरीले नबुझे कसले बुझ्ने? के गरौँ? न एउटा गतिलो झोला छ, न कापी छ, न कलम छ। सधैँ तेरो बाउ जडिया त जडियाकी छोरी भनेर मलाई हेप्छन्। मेरो त कर्मै खोटो रहेछ।
होइन, यो अघिदेखि मनमा नै रुइराखेकी छ, पक्कै पनि यसलाई केही समस्या परेको हुनसक्छ।
हे भगवान्।
सोच केटा सोच, यसलाई मैले फकाएर लग्न पाएपछि दुई चार पैसा पनि हुने, मौकाको फाइदा उठाइहाल्नुपर्छ। नानी, ए नानी, किन नबोलेको?
हजुर,
तिमी अघिदेखि रोइराखेकी छेउ, के भयो तिमीलाई?
केही नि भएको छैन, मेरो कापी कलम केही पनि छैन। स्कुल पढ्न जान लागेको, सधैँ साथीहरूले मलाई हेप्छन्, एउटा कापी एउटा कलम किन्न सक्दिनस् जडियाकी छोरी भनेर हेप्छन्।
यता सुन, त्यसो भए मैले भनेको मान, मेरो कुरा सुन, राम्रोसँग हेर। मसँग तिमी जान्छौ त?
कहाँ जाने?
तिमीले पढ्न पनि पाएकी छैनौ, तिम्रो घरमा साह्रै दुःख छ। हेर, मसँग गयौ भने तिमी मालामाल हुन्छौ, पढ्न पनि पाउँछौ, लेख्न पनि पाउँछौ, राम्रो राम्रो लाउन खाना सबै पाउँछौ। हेर, मसँग तिमी मात्रै हिँड, घरमा पैसा पनि पठाउन पाउँछौ। त्यही भएर मैले भनेको मान, मसँग हिँड, हुन्छ?
जाने हो कि क्या हो? घरमा पनि सधैँ आमालाई दुःख हुन्छ, के गरौँ? गयो भने अहिले त एक दुई चार पैसा आमालाई पनि पठाइदिनु पर्ला, म पनि पढ्न लेख्न पाउँछु, म त जान्छु।
केही नसोच। यता सुन नि फेरि, तिमीलाई कसैले सोध्यो भने यो मेरो आफ्नै दाइ हो भनेर भन्नु है।
हुन्छ, मलाई पढ्न लेख्न त म पाउँछु दाइ।
ल, तिमी ढुक्क हौ, पढ्न लेख्न पाउँछौ, धेरै पैसा, यति धेरै पैसा पठाइदियो घर आमालाई। हिँड मसँग, जाम आऊ,
हुन्छ
जाम आऊ। तर कसैले बाटोमा सोध्न सक्छ, सोध्यो
होइन, यिनीहरू को रहेछन्?
भने दाइ मेरो आफ्नै दाइ हो भन्नु है, मेरो मामाको छोरा हो भन्नु है।
एकचोटि हेर्नु पर्यो।
हुन्छ।
तिमी टेन्सन नगर, तिमी टेन्सनै नगर, सबै म छु हेर, सबै म मिलाउँछु।
यो त तल्लो घरे साइलाकी छोरी जस्तै छ, यो भाइ त नयाँ जस्तो मान्छे हो, के को गन्थम गन्थम गरिराखेको छन्, सोध्नु पर्यो एकचोटि यिनीहरूलाई।
आऊ जाऊँ, आऊ आऊ, छिटो छिटो हामी गइहाल्नुपर्छ है, छिटो जानुपर्छ। ल आऊ।
ए नानी, यो भाइ को हो?
होइन, तपाईँलाई के चाहियो र जे भए पनि?
तिमी को हो भनेको कि यो नानीसँग नजिक भएर तिमी एकदम उसलाई लडाइँ फकाइ गरे जस्तो छ, त्यही भएर सोधेको कि तिमीलाई।
होइन, यो मेरो आफ्नै बहिनी हो, म उसको मामाको छोरा हो।
उसको बुवालाई मैले चिन्छु, उसको दाइलाई मैले चिन्छु, तर तिमीलाई नयाँ देख्दैछु के।
होइन, म आफ्नै दाइ हो।
होइन होला नानी, नढाँट, भन तिम्रो दाइ हो कि को भन, सही भन।
हो, मेरो मामाकै छोरा हो, मेरो साक्कै मामाको छोरा।
नडराएर ढुक्क भएर भन नानी, पछि दुःख पाउले यस्तै ललाइ फकाइ गरेर तिमीलाई अन्त लगेर बेच्न पनि सक्छन्।
होइन, मेरो मामाको छोरा हुनुहुन्छ, मेरो आफ्नै मामाको छोरा।
अहिले मामाको छोरा भनिन्छ, भोलि पर्सि तिमीलाई यस्तै ललाइ फकाइ गर्ला, यताउति गर्ला, लगेर कहीँ बेच्देला, दुःख पाउले।
ल हामी जाऊँ,
अनि समयमै भन मेरो दाइ हो कि अरू कोही बाहिरको मान्छे हो कि भनेर राम्रोसँग भन नानी। दाइ नै हो।
अँ, मेरो मामाको छोरा आफ्नै दाइ हुनुहुन्छ।
ल एकछिन यहीँ बस्दै गर म।
ल हामी जान्छौँ, ढिलो हुन्छ अहिले। अब हामी हिँड्नुपर्छ। जसले सोधे पनि तिमीले चाहिँ दाइ भन्न नछोड्नु है, दाइ नै हो।
हेलो हेलो,
हेलो,
महिला सेल यो कमिटी अफिस हो?
हजुर हजुर
म्याडम, मैले यहाँ एकजना अलि नयाँ मान्छे देख्दैछु, अनि हाम्रो यो चिनेको नानीलाई टाढै एकदम ललाइ फकाइ गरिरहेछ, उसको हातभाउ अलि अर्कै देखिरहेको छु, अनि त्यही भएर तपाईँलाई मलाई अलिक शङ्का लागेर तपाईँलाई बोलाएको।
हजुर
यहाँ आइदिनु पऱ्यो यो बिनौना भन्ने ठाउँमा है।
हजुर हजुर। ल ल,
नमस्कार, आइपुग्नु भयो?
नमस्कार। अघि नै बोलाउने हजुर नै हो?
हजुर, मै नै हो।
ए, के कति काम पर्यो?
मैले नानीलाई एकदम लडाइँ फकाइ गरेको देखेको छु। यो भाइ अलि नयाँ जस्तो मानेको छु कि मैले, त्यही भएर तपाईँलाई मलाई अलिक शङ्का लागे जस्तो गर्यो, अनि हजुरलाई बोलाएको हो कि मैले।
ल जाउँ न त हामी। हजुर, ल ल, नानी र बाबुसँगै कुरा गरौँ न त बसेर।
ल ल,
उहाँ नै हो? ए भाइ, कताको हुनुहुन्छ?
म ऊ पान्ना गाउँको हो।
हो, तर मलाई डराएर बोले जस्तो लाग्यो नि भाइलाई।
हजुर। होइन होइन, डराएको छैन, डराएको छैन, डराएको छैन।
होइन, नै तपाईँ डराए जस्तो लाग्छ, तर म नानीलाई नै सोध्छु।
बहिनी हो, ऊ बहिनी हो।
हो नानी, त तिमी बहिनी नै हो उसको?
हो, मेरो मामाको छोरा हुनुहुन्छ उहाँ त, आफ्नै मामाको छोरा
नै नानी, तिमीले सत्य भन। तिमीलाई उसले लगेर बेच्न पनि सक्छ, बालविवाह गर्न पनि सक्छ, तिमी हिंसामा पर्न पनि सक्छौ। त्यही भएर सही बोल नानी, मसँग तिमीले ढाँट्ने कुरा छैन, मसँग सही बोल। ऊभन्दा हामी तिम्रो नजिकको हौँ नानी। सही बोल नानी, तिमी सही बोल्नुपर्छ। उसले कानुनको बारेमा थाहा पाएकै छैन।
हो। मेरो मामाको छोरा हुनुहुन्छ उहाँ, आफ्नै मामाको छोरा। म मामाको छोरासँग घर जान लाग्छु।
किन ढाँटेको त हो? साँच्चीकै भन। होइन, तिम्रो मामाको छोरा होइन, ऊ डराइरहेको छ, तिमी पनि अँध्यारो मुख लगाइरहेकी छौ। होइन, त्यस्तो मलाई लागेन। सही बोल।
होइन, म डराएको छैन।
नै डराएको र नडराएको त अनुहारले बताउँछ नि त। तिमी डराएकी छौ।
होइन होइन, ऊ आफ्नै बहिनी हो यो।
होइन होइन, मलाई विश्वास लागेन। भन नानी, तिमी बालविवाहमा पर्न सक्छौ, तिमीलाई लगेर बम्बईको कोठी अन्त बेच्न पनि सक्छ। सही बोल नानी, होइन यो?
होइन, मेरो उहाँ दाइ हुनुहुन्न, मलाई कापी कलम किनिदिने र मलाई पढाउने जिम्मा लगेर मलाई उहाँले लगिराख्नु भएको थियो। उहाँ मेरो कोही हुनुहुन्न।
त्यसो भए तिमीले किन ढाँटेको त? हो,
ओहो, यहाँदेखि भाग्नुपर्छ, फसेँ।
तपाईँ त्यसै भाग्न पाउनुहुन्न। रोक्नुहोस् रोक्नुहोस्, तपाईँ भाग्न पाउनुहुन्न। त्यत्तिकै भाग्न पाइन्छ?
भागेको
हामीले कानुनी कारवाही गर्नुपर्छ तपाईँलाई। तपाईँले थाहा पाउनु भएको छ, तपाईँले यो नाबालक बच्चालाई लगेर एउटा देशदेखि अर्को देशमा बेच्न लग्नुभयो भने तपाईँलाई 12 वर्ष जेल र 1 लाख रुपियाँ जरिवाना छ। तपाईँलाई त्यो थाहा छ? त्यसैले हामीले तपाईँलाई कानुनी कारवाही गर्नुपर्ने हुन्छ। ऊ यति सानो बच्चालाई थाहा छैन, तपाईँले लगेर त्यत्तिकै ललाइ फुलाइ गरेर बेच्न लग्ने हो? तपाईँले पढाइदिन्छु लेखाइदिन्छु भनेर लग्ने हो? तपाईँलाई मैले अब प्रहरीमा बुझाउन लग्छु, उहाँको बुवा आमालाई बोलाइदिनुहुन्छ, हामी जान्छौँ है, म बुझाउन लग्छु।
हिँड नानी घर।
हेर बुढा, हाम्रो छोरी त आज स्कुलदेखि आएकै छैन त, सबैका बच्चा बच्ची आइसके।
नाइ कहाँ गयो र अहिलेसम्म घरमा नआउने? तैँले के गर्ला थिइस् है भिन्टुको आमा, छोरीको केयर पनि नगर्ने।
अब खै ऊ पारी महिला सेलसँग आउँदा आएको जस्तो देख्छु त नानीलाई त।
हो, ल ल आमा बुवा नमस्कार।
नमस्कार।
तपाईँले विद्यालय गएको छोरीलाई यति राति हुँदासम्म पनि खोजी नीति नगर्ने हो? छोरी कहाँ गएको छ, के गरेको छ भनेर थाहा नपाउने, यति बेलासम्म नखोज्ने। यहाँ हाम्रो समाजसेवी दिदी हुनुहुँदो रहेछ, उहाँले भेटाउनु भयो र मलाई सम्पर्क गर्नुभयो। त्यसपछि हामीले तपाईँको छोरीलाई उद्धार गरेका छौँ। तपाईँको छोरीलाई एउटा केटाले बेच्न लगिरहेको थियो, पढाइदिन्छु लेखाइदिन्छु भनेर।
हो नानी,
हो आमा, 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 म बेचिनुबाट जोगिएँ आमा।
कसले पकाइदिएछ।
ए तपाईँले ल्याइदिनु भएको हो मेरो छोरीलाई?
हजुर हजुर, हामीले नै ल्याएको हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको घरको झै झगडाले, तपाईँहरूको घरमा मिलाप नभएको कारणले धन्न तपाईँको छोरी बेचिन लागेको। धन्न हाम्रो दिदीले थाहा पाउनुभयो र सम्पर्क गर्नुभयो, नत्र धन्न तपाईँको छोरी बेचिन लागेको हुन्छ। अबदेखि यस्तो कहिल्यै पनि नगर्नुहोला।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ म्याडम, तपाईँलाई फेरि पनि। के गर्ने आज मेरो बुढा कुलतमा लागेको हुनाले झन्डै मेरो यति राम्री मेरो फुल जस्तै छोरी झन्डै बेचो। भयो छोरी, भयो भयो।
कुलतमा फसेको, कुलतमा लागेको कारणले धन्न तपाईँको नाबालिका छोरी बेचिन लागेको थियो। हामीले ल्याइदिएका छौँ। अबदेखि यस्तो गल्ती कहिल्यै पनि नगर्नुहोला भन्दै हामी तपाईँलाई तपाईँको छोरी जिम्मा दिन्छौँ र हामी यहाँबाट जान्छौँ। हस् त, नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
हामी जान्छौँ अहिलेलाई। अब यो गल्ती कहिल्यै पनि नगर्नु।
ल हुन्छ।
ल ल धन्यवाद म्याडमहरूलाई।
हेर बुढा, हेर बुढा, तिमी सधैँभरि यस्तो नगर। तिमी कुलतमा लागेको हुनाले आज मेरो छोरी बेचिँदो रहेछ। महिला सेलले गर्दाखेरि, हाम्रो म्याडमले गर्दाखेरि झन् भेटाएर ल्याइदिनु भएको रहेछ। अबदेखि सुध्रिनुपर्छ बुढा। हामीले पनि गाउँ विकासमा धेरै धेरै अगाडि बढ्नुपर्छ, नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ है बुढा।
ल ल भुन्टीको आमा, अब त म सुध्रिन्छु। अब तिमी राम्रोसँग घर गरेर खाने। भोलि साइला बा कहाँ सिमला जान लाग्छन् रे काला बा, म त जाने।
ल हस् त, आज हाम्रो यो सडक नाटकले गर्दा, आज महिला हिंसा सडक नाटकले हाम्रो यो छोटो मिठो एउटा नाटक देखाएको छौँ। आज हेर्नु हाम्रो घर परिवारमा पनि आज मेरो बुढा कुलतमा लागेको हुनाले घरमा परिवारमा यति समस्या हुँदो रहेछ। भोलि तपाईँको पनि हाम्रो पनि प्रत्यक्ष रूपमा गाउँघरमा अझै पनि बेचबिखन र कुलतमा लाग्ने बानी गएको पनि छैन। यो नाटक कुराहरू सिकाउनु हुनेछ भन्दै आशा राख्दै बिदा हुन्छौँ। हवस् त, धन्यवाद।